कालो भयो होला अहिले त। आकाश हेर्नुहोस्, धुलोले कस्तो कालो भयो। एउटा कुचो लरेर बढाएर मर्ने भइसक्यो।
यस्तै नै हुने हो नि, आज राति खत्रै पानी पर्ने स्थिति हामीले देखिरहेछौँ।
हिलो पानी।
त हेर्नु, उहाँ हामीले लाइफ पुवरको प्रचार देख्न सक्छौँ, त्यहाँनिर एडभर्टाइज गरिरहेको छ।
छोड्दै हामीले एडभर्टाइज नगर्ने लाइफ
हामी यो धुलो मात्र नभएर हामी हावाहुरी पनि हेरिरहेका छौँ। गाडीहरू पनि चाँडो चाँडो घर गइहालौँ भन्ने सुरले हिँडिरहेका छन्। अलिक व्यस्त नै छ नारायणघाटको सडक आज हावाहुरी आउँदा पनि अघि पछि भन्दा।
एनसेलको अफिस चाहिँ पुरै ड्यामै बन्द।
एनसेलको अफिसमा पुरै ढोका सोका लाएर ताला लाएर अहिले बन्द गरिसके।
ढोका सोका लाएर ताला लाएर हामीले गार्ड पनि देख्न सक्दैनौँ त्यहाँ।
एनसेललाई विप्लवले बन्दै गर्नु पर्दैन, हावाहुरीले गरिदिन्छ।
हामी सर यतिखेर न्यु रोडतिर जाँदैछौँ।
हेर्नुहोस् हेर्नुहोस्, गाडी उडाउँछ कि भन्ने लाग्यो। ऊ भयो, डस्टबिन सस्बिन उडाउनु थाल्यो मान्छे, भागा भाग हुन्छ कि भन्ने थियो, भएन अझै।
हेर्नु, डस्टबिन उडाएर हाम्रो अगाडि देख्न सक्नुहुन्छ, यो डस्टबिन हावाहुरीले ल्याएको।
अहिले लास्टमा गाडी उडाउने छैन है।
हेर्नुहोस् कस्तो मन्डराएर हावाहुरी आइरहेको छ यहाँ। यस्तो लाग्छ न्यु रोडमा आज धेरै ठुलै हावाहुरी चल्छ जस्तो लागिरहेछ। हेर्नु आकाश पनि कस्तो कालो भएको छ, सायद धरतीसँग रिसाएर होला।
ऊ हेर्नुहोस् हेर्नुहोस्, दुलो अलि अगाडि।
ल हेर्नुहोस् भुमरी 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 कस्तो। हेर्नु
योलाई मिडिला बनाउने।
यो हावा चाहिँ जताबाट जता पनि गइदिइरहेको छ। विशेष गरी हावा उत्तरबाट दक्षिण आउँथ्यो, तर आज चाहिँ हेर्नुहोस् हावा पनि कता कता बटारिरहेको छ।
हावाले धोका दियो भनेको डिरेक्सनबाट बगेन।
हेर्नुहोस् यहाँ अगाडि अगाडि यो हावा देख्न सक्नुहुन्छ।
यो बज्यो हावा, यही हो फटा।
हामी यसरी बिस्तारै हावा,
ल, संवाददाता प्रमोद कटेलको साथमा
मेरो साथमा हुनुहुन्छ महेश अधिकारी, उहाँ धेरै पोलाइट भएर बसिरहनु भएको छ, तर बेला हल्ला गरिरहनु होइन। हाम्रो एकजना हामीलाई यहाँसम्म ल्याउनु हुने, सकुशल ल्याउनु हुने दाई देवराज दाईलाई पनि धन्यवाद।
हार्दिक धन्यवाद दिँदै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हस् त, धन्यवाद।